मेरो काम र लाइनले मेरो 12 बजाइरहेछ साथीहरू। आज पनि दिउँसो लाइन गएर अनि बेलुका 6 बजीसम्म काम गर्नु पर्यो। अस्ति 7 बजेसम्म, अलि अस्ति 7:30 बजेसम्म, कहिले बिहान 5:30 बजे, 6 बजे। ए भगवान्, 5 दिन त म 12 घन्टा काम गर्छु भनेर भनेको भगवान्ले सुनेछन्। लाइन काट्या काटै छन्, पानी पर्या परै छ, नेट गएको गै छ। जनताले कहिले के छैन भन्छौ, कहिले के छैन भन्छौ भन्दै थर्का थर्कै छन्। म हुक्किया छु हेर्नुहोस् होइन। भन्दा भन्दै अब मेरो बुढाले लिन आइहाल्नु भयो। पानी परिरहेछ अन्त बाहिर मस्त लाएर अनि मेरो अफिसमा काम थियो भनेर मैले बुढालाई गुनासो गरिरहेको छु। अनि हामी चाहिँ लाग्यौँ घरतिर बुढाबुढी भएर। अनि मस्त घर पुगेर चाहिँ लुगासुगा चेन्ज गरेँ मैले। अनि हामी चाहिँ नुहाउन गयौँ। नुहाइसकेपछि चाहिँ अनि आएर यसो लुगासुगा लाएर अनि च्याट्ट लाएर हामी चाहिँ खाना पकाएर खान जानुपर्छ अब भनेर सल्लाह गर्दैछौँ। अब यस्तो चिसो छ साथीहरू यहाँ हाम्रोतिर होइन, अझै पनि पानी तताएर नुहाउन पर्छ, हाम्रो जिन्दगी यस्तो छ। अनि आगो बालेर ताप्न पर्छ हेर्नुहोस्। यो मङ्सिर पुसको जाडो बरु के जाडो होला र, आजकल वैशाखमा लागिरहेछ जाडो हेर्नु। तराईतिर गर्मीले मार्नु आँट्या होला त्यहाँ, हाम्रोतिर चिसो भएर ओहो बरु नि आगो बालेर उधुम पटाल छ हाम्रोतिर। जे भए पनि जस्तो सुकै भए पनि साथीहरू, खानासाना पकाएर खान पर्यो होइन, बस्नै पर्यो। बुढाबुढी टस्स लाएर यत्रो ठुलो घर छ अनि एक्लै बस्यौँ हेर्नु, ड्वाङ्ग परेको घरमा, तल माथि कोही छैन, एउटा फ्लोरमा एउटा मात्र कोठामा हामी छौँ। अनि खानासाना पकाएर उरी यताउति गरेर गफ गर्दैछौँ यहाँनिर चाहिँ। अनि खानासाना पकाएर रेडी भइसक्यो। अनि मस्त लाएर मैले खाना पस्केँ, तरकारी सरकारी लगाएँ अनि दामी लगाएर घिउ लगाएर अनि मजासँग बुढाबुढीले भात खायौँ। अनि भात खाइसकेपछि यसो घर सफा गर्न पर्यो होइन। कहिले कसो अल्छी लागेको बेला, अरू बेला अरूले गर्थे, मेरो नेवारनीले गर्थिन्, आजकल आफ्नै गर्नु परेको छ। त्योपछि सुत्यौँ हामी। Good night.